अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। आमेन। रोमी 3:22 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तक 4 अध्यायको 1 देखि 3 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ चाहना र असन्तुष्टी। लेखिएको छ धर्मशास्त्रमा परमेश्वरमा समर्पण। तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। आमेन। कुनै एकजना उमेर पुगेका युवा युवतीले विवाह गरे र विवाह भएपछि युवकले अथवा श्रीमानले एउटा सुहाउँदो नोकरी अनि राम्रो एउटा तनखा आउने जागिर गर्यो र श्रीमतीले मण्डलीका अन्य जवान दम्पतिहरूको जस्तै घरको चाहना गर्दथे, जबकि श्रीमानले नयाँ गाडी चाहन्थ्यो र श्रीमतीले घरका निम्ति राम्रा राम्रा सरसामानहरू चाहन्थे अनि यीमध्ये कतिपय थोकहरू किन्नलाई उनलाई अरूसँग पैसा लिएर गर्नुपर्ने हुन्थ्यो। तर श्रीमानको तनखाले यी सबै कुराहरूको भरपाई गर्न सक्दैनथ्यो। त्यसपछि तिनीहरूको बच्चा भयो, जसको कारण खर्च पनि बढ्यो अनि तिनीहरूका पैसाको समस्या अझ खराब हुन लाग्यो। श्रीमती अरू धेरै कुराहरू चाहन्थे जसले श्रीमानलाई दुखी र निराश बनाउँथ्यो, जुन कुरालाई उसले पुरा गर्न गाह्रो पर्थ्यो। तिनीहरूले केही थाहा गर्न अघि नै तिनीहरूको घर रिस र झगडाले भरिसकेको छ। धेरै चाहनाहरू बढेको कारण यी सबै समस्याहरू आएका थिए। सबै लडाईँ र झगडाको जड हाम्रो अन्तस्करणमा लड्ने चाहनाहरूबाट उत्पन्न हुन्छ। यी चाहनाहरूले हामीलाई त्यस्तो कामहरू गर्न लगाउँछ जो डाहा, ईर्ष्या अनि लोभमा परिणत हुन्छ। अनि यी चाहनाहरू बढेर यति बलियो हुन्छ कि मानिसहरूले आफ्नो लालसा पुरा गर्नलाई जे पनि गर्न तयार हुन्छन्। अनि यो कुराहरूले गर्दा आफ्नो सम्बन्धहरूमा पनि ठुलो असर पर्न जान्छ। हाम्रो आन्तरिक लडाईँ अक्सर बाहिर द्वन्द्वको रूपमा प्रकट हुँदछ। हामीले आफ्ना चाहनाहरूको जडलाई थाहा गरेर सम्बोधन गर्नुपर्छ। जब हामीले परमेश्वरबाट मार्गदर्शन खोज्छौँ र हाम्रा चाहनालाई उहाँको इच्छासँग मिलाउँछौँ भने हामीले सन्तुष्टिको मार्ग अनि शान्त रहने हृदय पाउँदछौँ। हामीले यो स्वीकार्न पर्छ कि साँचो आनन्द आफ्ना चाहनाहरूलाई सन्तुष्ट गराएर पाइन्न, तर उहाँको इच्छामा समर्पण गरेर पाइन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, मेरो अन्तस्करणका लडन्तहरूलाई चिन्हित गर्न मलाई सहायता गर्नुहोस् र यसलाई तपाईँको इच्छामा समर्पण म गर्न सकु। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि आज जति पनि कार्यक्रम सुन्नुभएको तपाईँहरू हुनुहुन्छ जसले परमेश्वरलाई विश्वास गर्नुभएको छैन, परमेश्वर येशू ख्रिस्टमा विश्वास गरेर तपाईँले धार्मिकतालाई लिन सक्नुहुन्छ। बाटो, सत्य, जीवन येशू ख्रिस्ट हुनुहुन्छ अनि येशू ख्रिस्ट बाहेक अरू कोही पनि उद्धारकर्ता छैन। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। अब समय आएको छ तपाईँ अनि हाम्रो प्रभुमा विश्वास गरेर आफ्नो धार्मिकतालाई जोगाउने। यदि परमेश्वरको बारेमा अझ तपाईँ जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
जीवन दिने येशू ख्रीष्टलाई, शान्ति दिने महान प्रभुलाई, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम, हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम।
बाँचेछु म ख्रीष्टको प्रेमले मात्र नै हो, ख्रीष्टको प्रेमले मात्र नै हो। यो जीवन मेरो अमर भो, पूर्णिमाको जुन झैँ मधुर भो। यो जीवन मेरो अमर भो, पूर्णिमाको जुन झैँ मधुर भो। चिन्ता छैन केही, न त फिक्री नै छ। ख्रीष्टको प्रेमले मात्र नै हो, ख्रीष्टको प्रेमले मात्र नै हो। जीवन दिने येशू ख्रीष्टलाई, शान्ति दिने महान प्रभुलाई हृदयदेखि भक्ति साथ प्रशंसा र आदर प्रणाम, हृदयदेखि भक्ति